हामीले अब पनि नेताहरूसँग डराएर चाहिँ हामी केन्द्रीय सदस्यमा लड्छौँ, उम्मेदवार बन्छौँ भन्न डराएर चाहिँ उहाँहरूले जे नाम ल्याउनुहुन्छ त्यसैमा ताली पड्काउन थाल्यो भने हामी किन रास्वपा? हामी किन रास्वपा?
साथीहरूमा फेरि पनि नमस्कार।
प्रश्न यहाँ छ नि।
एउटा
अवश्य रूपमा 3-4 घन्टा अगाडि ढिलो भयो भने 3-4 घन्टा ढिलो हुने कुरा त्यो स्वाभाविक नै हो होइन। तर सबैभन्दा ठुलो कुरा भने चाहिँ जुन यो ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो चाहिँ ऐतिहासिक रूपमा सफल पार्नको लागि सबैजना एकदमै उत्साहित हुनुहुन्छ।
सहमतिको प्रयास भएर पुरै केन्द्रीय सदस्यहरू पनि सहमतिमै आयो भने यो 4000 कति प्रतिनिधिहरू हुन्छ, त्यो मध्ये चाहिँ मेरो एकजनाको चाहिँ यसमा असहमति रहन्छ।
किन?
किन असहमति रहन्छ भने हामी त अब्बल डेमोक्रेसी चाहेर आएका हौँ नि, होइन र? तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा मार्न मिल्छ? हामीले अब पनि नेताहरूसँग डराएर चाहिँ हामी केन्द्रीय सदस्यमा लड्छौँ, उम्मेदवार बन्छौँ भन्न डराएर चाहिँ उहाँहरूले जे नाम ल्याउनुहुन्छ त्यसैमा ताली पड्काउन थाल्यो भने हामी किन रास्वपा? हामी किन रास्वपा?
साथीहरूमा फेरि पनि नमस्कार।
प्रश्न यहाँ छ नि, होइन?
एउटा गाडीको चाबी भेटिएको छ, कृपया यदि यहाँहरूको हो भने
हामी त यो देशमा चाहिँ कसैसँग डराउनु नपरोस्, एकदम निष्फिक्री आफ्नो व्यक्तित्व देखाउन पाइयोस्, आफ्नो क्षमता देखाउन पाइयोस् भनेर आउनुभएको कतिपय व्यक्तित्वहरूको त फेरि यहीँनिर किल हुन्छ नि, त्यो त गर्न मिल्दैन नि।
हाम्रो गेटमा र्याकमा साथीहरूलाई समन्वय गर्नको लागि अनुरोध गर्दछौँ।
यस कारणले म चाहिँ यो कुरामा चाहिँ म सहमति छु, मलाई चाहिँ त्यो सहमति गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
साथीहरूलाई मैले फेरि पनि अवगत गराएँ, बेलुकाको डिनर 7 बजेदेखि।
यो ऐतिहासिक अधिवेशन चलिरहेको छ, सानो पनि कुनै पनि प्रक्रियामा काहीँ पनि समस्या आउनु हुँदैन। हाम्रो लागि यति खुसीको क्षण छ यो। यो खुसीको क्षणमा सानो पनि केही पनि अलमल नहोस् भनेर सबै कुरा प्रक्रिया पुर्याउने बेलामा सामान्य कहिलेकाहीँ ढिलाइ हुनु स्वाभाविक नै हो। तर सबैजना एकदमै उत्साहित हुनुहुन्छ। महाधिवेशन हुँदैछ पहिलो महाधिवेशन।
ऐतिहासिक अधिवेशनमा ढिलाइ पनि ऐतिहासिक नै भयो। तपाईँले खुसी हुनुहुन्छ भन्नुभयो, यहाँ धेरै कार्यकर्ता, नेता लगायत प्रतिनिधिहरू आक्रोशित भएको भेटिरहेछौँ हामीले।
हजुर, हाम्रो नयाँ पार्टी पहिलोपल्ट महाधिवेशन हुँदैछ होइन। कति कुरा सबैजनालाई सबै कुरा पहिलोपटक भइरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि प्रोसेसमा प्रक्रियामा कहीँ पनि मिस्टेक हुनु भएन त्यो होइन। एउटा सानो सानो पनि कुनै पनि त्रुटि नहोस् भनेर अलिकति ढिलो भइरहेको छ। तर सबैभन्दा ढिलो हुँदाखेरि अलिअलि सबैजनामा फ्रस्ट्रेसन त भइहाल्छ, तर त्योभन्दा ठुलो सबैजना उत्साहित हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ होइन।
ढिलो भनेको कति दिनको ढिलो हो यो?
त्यस्तो ढिलो हुँदैन, सबैजना प्रक्रिया पुऱ्याएर अगाडि बढी नै हाल्छ।
जे समय अवधि लम्बिने कुरो त आज देखिहाल्यो, जुन आज दिनभरिमा हुनुपर्ने क्रियाकलापहरू त्यो भएनन्। अब यो आजको बन्द सूत्रको सुरुवात नै भएन, प्रतिवेदनका कुराहरू, अन्य कुराहरू, निर्वाचन आयोगलाई जिम्मा दिने कुराहरू त सबै बाँकी छन्। अब यो कुराहरू त भोलिको दिनमा गर्नु पर्ला।
होइन, अवश्य रूपमा 3-4 घन्टा अगाडि ढिलो भयो भने 3-4 घन्टा ढिलो हुने कुरा त्यो स्वाभाविक नै हो होइन। तर सबैभन्दा ठुलो कुरा भने चाहिँ जुन यो ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो चाहिँ ऐतिहासिक रूपमा सफल पार्नको लागि सबैजना एकदमै उत्साहित हुनुहुन्छ। त्यसको लागि पनि हामी पनि एकचोटि यता के भइरहेको रहेछ भनेर हामी हेर्न आइरहेका छौँ।
त्यो मात्रै हो कि अन्य केही पनि हो? जस्तो यहाँ ढिलो भइरहँदाखेरि उता प्रधानमन्त्री जहाँ स्टे गर्नुभएको छ त्यहाँ रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको दुइटैको वार्ता चलिरहेको छ भन्ने कुरा आइरहेको छ।
अनि केही पनि छैन, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन। हिजो पनि दुवैजनाले कुरा गरिसक्नु भएको छ। कतिजना बाहिरबाट अन्य साथीहरूले चाहिँ दुईजनाको बिचमा के भइरहेको हो भनेर त्यो अनावश्यक रूपमा कुरा आइराख्नु भएको छ।
कन्सपिरेन्सी।
कन्सपिरेसी दुईजनाको बिचमा केही पनि छैन, दुईजना एकदमै मिलेर जानुहुन्छ, दुईजनाको केमिस्ट्री एकदमै मिलेको छ। हाम्रो पार्टी अब चाहिँ 5 वर्षको लागि मात्र होइन, 15-20 वर्षको लागि दुईजना बिच कुनै पनि बिचमा आपसी रूपमा कुरा मिलेको छ, यसमा केही पनि हुनेवाला छैन।
त्यो केमिस्ट्री मिलेको भनेको त्यो हिजो जुन स्टेज थियो, स्टेजमा मात्रै मिलेको हो कि साँच्चै भित्रैबाट मिलेको छ? हामीले देख्छौँ जुन प्रतिनिधिहरू आउनु भएको छ उहाँहरू अलिकति रुष्ट भएको, यो म्यानेज गर्न नसकेको भन्ने छ, के भन्नुहुन्छ?
होइन, लोकतान्त्रिक पार्टीमा धेरैजना लोकतान्त्रिक प्रक्रियाबाट अगाडि आउनुहुन्छ, त्यसले गर्दाखेरि प्रतिस्पर्धा हुन्छ कतिजना बिचमा, तर एकदमै स्वस्थ प्रतिस्पर्धा हो। तर कसैले बालेन भनेर रवि भनेर बालेन गुट रवि गुट त्यस्तो केही पनि छैन हाम्रो पार्टीमा। एकदमै लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ जे हुन्छ। त्यसले गर्दाखेरि यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्ने हुँदैन। स्टेजमा मिलेर हामी नाटक मञ्चन त गरेर आएको होइन, होइन। स्टेजमा जे भइरहेको छ बाहिर पनि त्यही भइरहेको छ। तर दुवैजना प्रधानमन्त्रीज्यू पनि सभापतिज्यू पनि पहिलोपटक एकदमै ऐतिहासिक रूपमा भइरहेको महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने चाहिँ दुवैजना चाहनुहुन्छ।
हिजो प्रचण्ड र केपी स्वर्ग सँगसँगै भन्थे नि, हो त्यस्तै स्वर्ग सँगसँगै भन्ने जस्तो त हुँदैन नि।
एउटा उदाहरण दिन्छु है। हिजो नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक रूपमा उहाँहरूले पनि चुनाव जितेर जाँदाखेरि उहाँहरूको दुईजना पार्टीको सभापति हुनुहुन्थ्यो, अध्यक्ष दुईजना हुनुहुन्थ्यो र 5 वर्षको सत्तामा पनि 2.5 वर्ष एकजनाले 2.5 वर्ष अर्कोले चलाउने भनेर जानुभएको थियो। त्यसमै दुईजना बिच चाहिँ ट्रस्ट रहेन रहेछ भने त्यतिखेरै देखिन्थ्यो। तर हाम्रो पार्टीमा एकदम के कुरा स्पष्ट छ भने सभापति पनि एकजना, नत्र त सभापति पनि हामीले दुईजना बनाउँथ्यौँ होला, सभापति एकजना हुनुहुन्छ। प्रधानमन्त्री पनि 5 वर्षमा दुईजना 2.5 वर्ष 2.5 वर्ष चलाउने भन्नुहुन्थ्यो होला, त्यो पनि होइन, एकजनाले 5 वर्ष चलाउने भन्ने कुरामा पनि केही पनि दुविधा छैन। त्यसमा सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई ट्रस्ट गरेको देखिन्छ र पार्टीको सभापति पनि एकजना सभापति हुन्छ होइन, त्यसमा पनि प्रधानमन्त्रीज्यूले सभापतिज्यूलाई ट्रस्ट गरेको देखिन्छ। त्यसले गर्दा दुईजना बिचमा चाहिँ एक आपसमा जति पनि ट्रस्ट छ त्यो अहिलेको हाम्रो व्यवहारले देखाउँछ है।
जुन फुटबलको कुरा आयो त्यो 5 वर्षपछि बालेन शाहले प्रधानमन्त्री रवि लामिछानेलाई सुम्पनुहुन्छ?
त्यो फुटबलको कुरा एउटा बिम्बको रूपमा मैले दिनुभएको छ।
मैले पनि त्यही भन्नु खोजेको।
त्यो बिम्बको रूपमा दिएको कुरा अब एक आपसमा यति धेरै ट्रस्ट छ, एक आपसमा ट्रस्ट त त्यो हुने बाधा भइ नै हाल्यो।
मन्त्रीजी, ओके, एउटा लास्ट मात्रै, यहाँको यो अधिवेशनमा कसरी अगाडि बढिरहनु भएको छ? तपाईँको व्यक्तिगत रूपमा उम्मेदवारी छ कि छैन?
मेरो व्यक्तिगत रूपमा मैले केन्द्रीय सदस्यको लागि खुल्लाको तर्फबाट उम्मेदवार घोषणा गरेको।
मन्त्रीज्यू, यो अधिवेशन ढिलाइ चाहिँ किन भयो खासमा?
हजुर नमस्कार। हजुर होइन ढिलो।
म राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्यको नाताले पक्कै पनि यो महाधिवेशन, पहिलो महाधिवेशन हाम्रो एउटा उत्सव पनि हो र 4 वर्षसम्म पार्टीमा लागिरहँदा यो महाधिवेशन गर्न पाउनु गर्व पनि हो र पक्कै पनि म केन्द्रीय सदस्यको दावेदार मा छु र केन्द्रीय सदस्यको पदमै सबैभन्दा पहिला मेरो मनोनयन चाहिँ केन्द्रीय सदस्यको पदमा हुनेछ। त्योभन्दा पछाडि साथीभाइहरूको चाहना, इच्छा, मैले काम गरेको योगदान, मेरो कार्यक्षमताको अनुसारमा साथीभाइसँग छलफल गरेर अगाडि बढ्ने, तपाईँ जानुहोस् अगाडि बढ्नुहोस् भन्नुभयो भने त्यसको लागि पनि म क्यापेबल छु जस्तो लाग्छ मलाई र त्यो भूमिका पनि निर्वाह गर्न सक्छु। म एज अ फाउन्डर योभन्दा अगाडि पार्टीमा कुनै पनि पदमा न सांसदको लागि मैले लबिङ गरेँ 79मा पनि, न अहिलेको 82मा पनि मैले सांसदको लागि मभन्दा अब्बल साथीहरू र समय दिन सक्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरू चलाउनुहोस्, म पार्टी बनाउँछु भनेर लागिरहेको थिएँ। अब यो 5 वर्षको लागि उहाँहरूले एउटा संसदीय अभ्यासको लागि एउटा अनुमति पाउनु भएको छ र केही बाँकी रहेका साथीहरू छौँ, त्यो लगायत म पनि पार्टी बनाउनेको लागि पार्टीभित्र बसेर एउटा विशेष भूमिकामा बसेर काम गर्ने इच्छा चाहिँ राखेको छु। त्यो तथापि साथीहरूले हुन्छ भन्यो भने मात्रै हो। त्यसको लागि हामी छलफलमा छौँ। संस्थापक केन्द्रीय सदस्यहरूलाई चाहिँ साथीहरूले बाहिर फ्लोरबाट पार्टी बनाउने डे वानदेखि लागेको साथीहरू तपाईँहरू हो, तपाईँहरूको योगदान छ, तपाईँहरू जानुहोस्, बरु हामी चाहिँ बरु पछाडि बसेर पनि सहयोग गर्न सक्छौँ भनेर उहाँहरूले भनिदिनु भयो भने स्वतःस्फूर्त म पनि तयार छौँ र हाम्रा केही साथीहरू पनि तयार हुनुहुन्छ होला। होइन तपाईँहरू पनि आउनुपर्छ, चुनावी मैदानमै आउनुपर्छ भनेर उहाँहरूको आवाज आयो भने हामी पनि यो पार्टी खोलेर 4 वर्षको भयो, बिचैमा छोडेर हिँड्ने अधिकार हामीलाई छैन। हामी पक्कै पनि साथीहरूसँग सँगसँगै उभिने नै छौँ। पक्कै पनि हाम्रो डिपी अर्याल सरको बारेमा कुरा गर्नुभएको होला हजुरले। डे वानदेखि उहाँ लाग्नुभयो, पार्टीमा विभिन्न कुराहरू आए, खिचातानीका कुराहरू आए, केही साथीहरू रुष्ट पनि हुनुभयो, पार्टी बन्ने क्रममा थियो, केही साथीहरूले चित्त दुखाएर पार्टी छोडेर पनि जानुभयो। अनि हामी सँगसँगै पार्टी निर्माणको क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, सुदूरपश्चिमका जिल्लाहरूसम्म गइरहँदा त्यो दुःखहरूको दिनहरू सम्झिँदा पार्टी आज यत्रो हुन्छ भनेर 4 वर्षमा हामीले पनि सोचेका थिएनौँ। यो जनताको भरोसाको पार्टी भएको कारणले जनताहरूले भोट दिनुभयो, पार्टीले यति धेरै ठुलो बनाइदिनु भयो र पछि यही साथीहरूको सल्लाहमा उहाँ आफ्नो एउटा भूमिकामा जानुभएको छ। उहाँ अझै पनि उहाँ पार्टीको भूमिकामा नरहे तापनि उहाँले पार्टीप्रति ब्याकएन्डबाट बसेर देखाएको सदाचार, विश्वास र अझै पनि केही साथीहरूले उहाँसँग छलफलमा चाहिँ ल है पार्टी बनाऊ पहिला, हामी बन्ने पछि हो, यो देश बन्यो भने हामी सबैजना बन्छौँ, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, केही पऱ्यो भने म पनि यहीँ छु, म कहीँ गएको छैन, केही समयको लागि मेरो एउटा छुट्टै भूमिका संसदीय भूमिकामा बस्नुपर्ने भएको कारणले म यहाँ छु भन्नुभएको छ। हामी सँगसँगै बेला बेलामा भेटघाट गरेर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने खालको छलफल त भइ नै रहेको छ। त्यो दुःखको दिन तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्थ्यो। हामी काहीँ चाहिँ पार्टीको सदस्यता बनाउन गइरहँदा वडामा चाहिँ एउटा सम्पर्क व्यक्ति खोज्न 10-15 जनाको हुल गइरहँदा 4 जनासँग बसेर गइरहँदा त्यो दिनमा र आज यो भिड देख्दा तपाईँले यो महाधिवेशनको भिड देख्नु भएको छ। बीसौँ हजारका साथीहरू साधारण सदस्यदेखि प्रतिनिधि साथीहरूको यो यत्रो घाममा चाहिँ उल्लासैमै घामलाई घाम नभनी, हिजो परेको पानीलाई झरी नभनिकन जसरी पनि महाधिवेशन सफल बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। पक्कै पनि त्यो दिन डे वानको त्यो दुःखको कारण साथीहरू उत्साहित भएर लागिरहनु भएको छ। खुसी लाग्छ यो साथीहरूको चाहिँ एउटा दृढ सङ्कल्पदेखि देख्दा हामी सँगै छौँ, हामी सँगै गर्छौँ, यो देश बनाउने हो भनेर लाग्दाखेरि एकदमै खुसी लाग्छ मलाई।